वर्तमान सरकारमा रहेको नेकपा एकीकृत समाजवादीले नेपाली कांग्रेस र नेकपा एमालेका बीचमा बनेको सत्ता सहकार्यको सहमतिको आलोचना गरेको छ। शुक्रबार सम्पन्न महाधिवेशनले नै कांग्रेस एमालेका बीचमा सहमति हुनु दक्षिणपन्थी अवसरवाद रहेको टिप्पणी गरेको थियो। त्यति मात्रै होइन, अब बन्ने सरकारमा सहभागी नहुने र प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने निर्णय समेत नेकपा एकीकृत समाजवादीले गरेको थियो।
कस्तो बाटो लिएर अगाडि बढ्छ र यसले अब भविष्यमा के खालको भूमिका खेल्ने हो, यो आज 3 करोड नेपाली जनताले हेरिरहेको विषय छ। र साथसाथै यो देशका अन्य राजनीतिक पार्टीहरूले पनि हाम्रो पार्टीप्रति बडो जिज्ञासापूर्वक हेरिरहेको अवस्था छ अहिले। र अन्य कम्युनिस्ट समूहहरूले पनि कसैले बडा सकारात्मक रुचिपूर्वक, कसैले अलि डाहापूर्वक पनि हेरिरहेकै अवस्था छ।
यता शुक्रबार सकिएको नेकपा एकीकृत समाजवादीको महाधिवेशनपछि अध्यक्षमा दोहोरिएका माधव कुमार नेपालले लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालसँग भेटवार्ता गरेका थिए। त्यसपछि शुक्रबार अपराह्न सरकारमा रहेका दलका नेताहरूसँग प्रधानमन्त्री पुष्पकमल दाहालले सामूहिक छलफल गरेका थिए। प्रधानमन्त्री दाहालसँग भेटवार्ता गर्नु अघि अध्यक्ष नेपालले सार्वजनिक गरेको अभिव्यक्तिले भने राजनैतिक अर्थ बोकेको छ। उनले आफू सरकार निर्माणमा निर्णायक शक्ति रहेको संकेत गर्दै अहिलेको सरकार लामै समय जान सक्ने टिप्पणी समेत गरेका थिए। उनले संविधान संशोधनको एजेन्डासहित कांग्रेस एमालेका बीचमा भएको सहमतिप्रति आशंका समेत व्यक्त गरेका छन्।
त्यसको निम्ति पनि बैठक बस्नका लागि ढिलो भइसकेको छ। अहिलेको नयाँ समीकरणको आधारमा नयाँ समीकरणमा सामेल हुने पार्टीहरूसँग पनि हामीले छलफल परामर्श गर्नुपर्ने आवश्यकता छ। यी सबै सन्दर्भमा कुन ढङ्गले अगाडि बढ्ने हो, कस्तो किसिमको नयाँ सरकारले नीति लिनेछ, नयाँ सरकारले कहिले आकार ग्रहण गर्नेछ, पुरानो सरकार कहिले विदा हुनेछ, यी सबै कुराहरू यत्तिकै भन्न सकिँदैन। त्यहाँ हाम्रो पनि सहभागिता, हाम्रो पनि भूमिका रहने भएको हुनाले पनि त्यस कार्यमा पनि हामीले जुट्नुपर्ने आवश्यकता छ।
नेकपा एकीकृत समाजवादीको महाधिवेशन बहिष्कार गरेको नेकपा एमालेसँग सत्ता सहकार्यका लागि अध्यक्ष नेपाल तयार देखिएका छैनन्। उनको संकेत नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई मनाएर एमालेलाई सत्ता बाहिरै राख्ने गरी समीकरण बनाउनेमा केन्द्रित रहने देखिएको छ। अध्यक्ष नेपालको सार्वजनिक अभिव्यक्तिले यस्तो संकेत गरेको भए पनि त्यस्तो सम्भावना भने कमजोर देखिन्छ। तर प्रधानमन्त्री दाहालले संसदमा विश्वासको मत लिन नसक्ने स्पष्ट भइसकेको अवस्थामा संविधानको धारा 76 को उपधारा 3 अनुसार संसदको सबैभन्दा ठूलो दलको हैसियतमा कांग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था आए त्यसमा खेल्न सकिने विश्वास नेताहरूमा देखिन्छ। तर कांग्रेस र एमालेका बीचमा भएको सहमति तत्काल भाँडिने परिस्थिति भने निर्माण भइसकेको छैन। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।